अब यो के हो त स्पेसिफिक हिट क्यापासिटी? अब सिम्पल भाषामा सबै स्टुडेन्टले के भन्नुहुन्छ, सर एउटा यहाँ क्यू is equal to हामीले फर्मुला पढाएको छौँ एमएस डिटी अथवा यसैलाई एमएस T2 minus T1 पढेका छौँ र त्यहीको यो यस भनेको स्पेसिफिक हिट क्यापासिटी हो भनेर हामीले बोलेका छौँ। यो सिम्पल भाषामा बुझ्नेको लागि, लेख्नेको लागि, पढ्ने यो यही नै हो। कतिपय ठाउँमा सीले डिनोट गर्छौँ, यसलाई के भन्छौँ सीले, एम यस होइन कि यस अथवा सीले पनि डिनोट गर्छौँ। ठिकै छ, यस नै छ भने स्पेसिफिक हिट क्यापासिटी यस नै हो, यसले नै डिनोट गरौँ। ओके, त्यहाँ नोटेसन्समा केही समस्या छैन, सी र यसको नोटेसन्स पनि हुन्छ। ल ठिकै छ। अब यो मात्र यति भनेर काम चल्दैन हैन, यसको एसआई युनिट के हो कसो हो भन्ने कुरो जान्न जरुरी छ। यो हुन त यो फर्मुला पढाएर मैले सल्भ पनि गराउँछु, त्यो समस्या छैन। ओके, अब यो के हो, हिट इक्वेसन हो, टेम्परेचर चेन्ज भएको बेलाको हिट इक्वेसन हो। ओके, ल हिट इक्वेसनको बारेमा पनि पछि हामी नै कुरा गर्छौँ, पछि नै कुरा गरौँला त्यो। अहिले चाहिँ हामी हेडिङ के बनाएको छौँ, स्पेसिफिक हिट क्यापासिटी। अब स्पेसिफिक हिट क्यापासिटी पानीको मात्रै हुन्छ कि ग्यासको मात्रै हुन्छ भनेको लिक्विड, तरल, सलिड, ग्यास कसको हुन्छ त? यो सबै सलिडको पनि हुन्छ, ग्यासको पनि हुन्छ, तरल पदार्थ लिक्विडको पनि हुन्छ। भनेको ठोस, तरल, ग्यासको, सलिड, लिक्विड, ग्यास सबैको हुन्छ। स्पेसिफिक हिट क्यापासिटीको लागि पिण्ड कति लिने र टेम्परेचर कति लिने, सुन्नुहोस् यहाँ मास कति चाहियो स्पेसिफिक हिट क्यापासिटीको लागि, डेफिनेसनको लागि पहिला बुझ्नुहोस्। यो मास कति लिने भने यो पिण्ड जुन भन्छौँ नि, पिण्ड चाहिँ 1 केजी लिने, युनिट लिने, 1 केजी लिने डेफिनेसनको लागि। Temperature change 1 degree Celsius लिने अथवा 1 केल्भिन लिने। Change in temperature, temperature change in तापक्रममा परिवर्तन कति लिने, यो दुईटा कुरो चाहिँ डेफिनेसनको लागि लिनुपर्ने हुन्छ। ठिकै छ, डेफिनेसन त बनाउला, अहिले पनि डेफिनेसन भन्छु। यो तपाईँलाई एउटा कुरो, यो स्पेसिफिक हिट क्यापासिटी व्यवहारिक जीवनमा कसरी युज हुन्छ, किन यो पढ्नु पर्ने मात्रै यो सिलेबसमा बुकमा मात्रै छ, प्रब्लम सल्भ गरे कि व्यवहारिकमा पनि, व्यवहारिक जिन्दगीमा पनि लागु हुन्छ। व्यवहारिकमा पनि कुनै कुरो तातेको छ त्यसलाई सेलाउनु पर्यो, के फाल्छौँ? पानी फाल्छौँ। के फाल्छौँ? पानी फाल्छौँ। गाडी धेरै तातेको छ त्यसलाई सेलाउनु पर्यो पानी। केही हामी कुनै ठाउँमा दुखिरहेछ, पेन गरिरहेछ भनेपछि हामी के गर्छौँ, त्यसलाई पानीको डब्बामा वाटर ब्याग भन्छौँ, त्यसबाट हामी सेक्छौँ, पानीले सेक्छौँ। किन यस्तो भएको होला त स्पेसिफिक हिट क्यापासिटीको? यदि हामीले भाँडोहरू, खाना पकाउने भाँडोहरू हेर्छौँ होइन, त्यो कुनै सिल्भरको हुन्छ, कुनै फलामको हुन्छ, कुनै तामाको हुन्छ र त्यो तातिहाल्छ, चाँडै सेलाइहाल्छ।
चाँडै
कुनै कुनै जति धेरै टाइममा तात्छ, जति लामो टाइम लिन्छ, त्यति सेलाउनको लागि पनि टाइम लिन्छ। कुनै कुनै कस्तो हुन्छ, छिटै तात्ने छिटै सेलाइहाल्ने। जस्तै यहाँ हेरौँ, कुर्सी नै हेर्छौँ भने प्लास्टिक कुर्सी र काठको कुर्सी हेरौँ। चिसोमा यो काठको कुर्सी अलि बिस्तारै चिसो हुन्छ, तर चिसो भइसकेपछि फेरि धेरै लामो समयसम्म चिसो बसिरहेको हुन्छ। प्लास्टिक चाँडै तातिहाल्ने, एकछिन घाम लाग्यो तातो भइहाल्यो, न्यानो भइहाल्यो, एकछिन हावा चल्यो चिसो भइहाल्यो। त्यो के कारणले हो त? विशिष्ट ताप धारण क्षमताकै कारणले हो। स्पेसिफिक हिट क्यापासिटी, सबै सब्सटान्सको स्पेसिफिक हिट क्यापासिटी फरक फरक हुन्छ। त्यही भएर यो के हुन्छ, कुनै चाँडै तात्तिने, कुनै बिस्तारै तात्तिने, यो कुरोहरू हुन्छ। सब खेला के हो त? स्पेसिफिक हिट क्यापासिटीको। भनेपछि एउटा सिम्पल भाषामा मैले बुझ्ने भाषामा के भन्छु भने स्पेसिफिक हिट क्यापासिटी कसको, कुन भाँडोको बढी छ, कसैले सोधियो नपढिकन, नपढ्ने मान्छेले नै त के बुझ्नुहोस् भने जुन भाँडो बिस्तारै तातिन्छ र बिस्तारै सेलाउँछ भने त्यसको स्पेसिफिक हिट क्यापासिटी बढी छ। कसको तुलनामा? जुन चाँडै तातेर चाँडै सेलाइहाल्छ त्यसको तुलनामा बिस्तारै तातिने र बिस्तारै सेलाउने भनेको स्पेस। यो भाँडोको कुरो मात्र होइन, पानी र दुधमै हेर्छौँ भने पानीलाई टाइम लाग्छ तातिन, त्यो एमाउन्टमा पनि भर पर्छ। तर हामी 1 केजी पानी ल्याएको छौँ र 1 केजी मिल्क ल्याएको छौँ, दुध ल्याएको छौँ भने चाँडै पानी तातिँदैन।
पानी बिस्तारै तातिन्छ तर सेलाउँछ पनि बिस्तारै। र तर दुध के हुन्छ? चाँडै तातिन्छ, पानीभन्दा चाँडै तातिन्छ, चाँडै सेलाइहाल्छ। त्यो सेलाउने तातिने कुरो स्पेसिफिक हिट क्यापासिटी भनेको पानीको स्पेसिफिक हिट क्यापासिटी बढी छ, बिस्तारै तात्यो तर तातिसकेपछि एकदम बिस्तारै सेलायो, त्यो कुरो हो। हामीले लेख्ने कसरी त? यो त बुझ्ने बुझियो, बुझ्ने कुरो बुझियो, व्यवहारिक कुरो भयो, तर हामी पढ्ने बेला के लेख्नु पर्यो त? त यहाँ के हुन्छ भने 1 केजी पिण्ड भएको पदार्थको कति? 1 केजी डेफिनेसन छ, परिभाषित गर्नु छ, त्यही भएर 1 केजी लिनुपर्ने हुन्छ। यो फर्मुलाबाट पनि आउँछ, तर सिम्पल भाषामा छोडिदिनु, सिम्पल भाषामै जाउँ हामी। 1 केजी पिण्ड भएको पदार्थको तापक्रम 1 डिग्री सेल्सियसले कति? 1 डिग्री सेल्सियसले अथवा 1 केल्भिनले चेन्ज गर्नको लागि तापक्रम चेन्ज गर्नु छ। कति? 1 केजी पिण्ड भएको पदार्थको तापक्रम 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले चेन्ज गर्नको लागि चाहिने ताप शक्तिलाई नै कति? ताप शक्ति, हिट इनर्जी नै, ताप शक्तिलाई नै विशिष्ट ताप धारण क्षमता भन्छौँ त्यो पदार्थको। सिम्पल कुरो, पानी ल्याएको छ भने पानीको, दुध ल्याएको छ भने दुधको, फलाम ल्याएको छ भने फलामको, माटो ल्याएको छ भने माटोको, बालुवा ल्याएको छ भने बालुवाको। जुन पदार्थको 1 केजी लियो त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्न अथवा 1 केल्भिनले चेन्ज, किन केल्भिन र सेल्सियस लेखिएको छ भने सेल्सियस चेन्जेस भनेको दुईटैमा सेम हुन्छ, जति डिग्रीले सेल्सियसमा चेन्ज आउँछ त्यतिकै केल्भिनमा चेन्ज आउँछ। भनेको मान्नुहोस् यहाँ 1 केजी वाटर छ, 10 डिग्री सेल्सियसमा छ। कति? 1 केजी वाटर छ, कतिमा छ? 10 डिग्री सेल्सियसमा छ। अब यसको तापक्रम मलाई चेन्ज गर्नु छ। चेन्ज भनेको बढ्ने र घट्ने दुईटै कुरो आउँछ, त यहाँ मैले बढाइराखेको छु। ओके, परिभाषा लेख्नेमा चेन्ज लेख्ने, बढाउने मात्र होइन। कतिपय बुकमा रेज लेखिदिएको हुन्छ बढाउनको लागि। अब बढाउनु पऱ्यो भने अब कुनै बेला त घटाउन पनि मिल्छ नि त, घटाउनु पऱ्यो भने हिट निकाल्छौँ, बढाउनु पऱ्यो भने हिट दिन्छौँ। त्यही भएर यो बढाउने घटाउने भन्दा पनि चेन्ज लेखिदिने, दुईटै कुरो आइदिन्छ, बढाउने पनि आइदिन्छ, घटाउने पनि आइदिन्छ। ओके, भनेको 10 डिग्री, यो 1 केजी वाटर छ, कति छ? 10 डिग्री सेल्सियसमा। यदि यसको टेम्परेचर मलाई 11 डिग्री सेल्सियस पुर्याउनु छ, कति? 11 डिग्री सेल्सियस पुर्याउनु छ, 1 डिग्रीले चेन्ज भएको भएन, 11 डिग्री सेल्सियस पुर्याउनु छ 10बाट 11 भनेको यसमा त हिट चाहियो हो। जुन हिट दिन्छौँ नि, जति जुल हिट दिन्छौँ अथवा जति क्यालोरी हिट दिन्छौँ, अब यहाँ हिटको युनिट पनि के हुन्छ? जुल भइदिन्छ भने केजी लिएको छौँ, यहाँ एसआई युनिटमा लिइराखेको छ भने जति जुल हिट भनौँ, जति हिट दिन्छौँ, यहाँ त हिट निकाल्नु परेन, हिट दिनु पर्यो, जति हिट दिन्छौँ त्यही हिटलाई त्यो पानीको विशिष्ट तापधारण क्षमता भन्छ, specific heat capacity of water भन्छ यो कुरो। अब 10 टु 11 होइन, अब जहाँ पनि हुनसक्छ, अब 15 टु 16, 16 टु 17 भनेको 1 डिग्रीले चेन्ज गर्नको लागि कति चाहियो त्यो हो चाहिँ स्पेसिफिक हिट क्यापासिटी। भनेको टेम्परेचर 1ले चेन्ज र मास कति 1 केजी नै चाहियो परिभाषा गर्नको लागि। अब कसैले भन्छ सर मैले यहाँ केल्भिनले चेन्ज गर्न मिल्छ कि मिल्दैन? मिल्छ। यहाँ 10 केल्भिनको यहाँ 11 केल्भिन गर्न मिल्छ, 1 केल्भिनले चेन्ज भयो त, ठिक छ। तर फरेनहाइटमा फेरि मिल्दैन। सेल्सियसमा चेन्ज जति छ, change in degree Celsius equal to change in Kelvin हुन्छ के। चेन्ज चाहिँ दुईटैमा केल्भिन र सेल्सियसको चेन्ज सेम भएकोले सेल्सियस र केल्भिन लिनुपर्ने हुन्छ। तपाईँ 10को स्टुडेन्टहरू हुनुहुन्छ भने धेरै दिमाग नलगाउनु, केल्भिन केल्भिन भन्दा सेल्सियस नै लिनुहोस्। ल, परिभाषा गर्ने बेला अथवा जहाँ लेख्ने बेला पनि त्यही लेख्दाखेरि बेटर हुन्छ। कुरो बुझ्नुभयो? ल, यो त के भयो त, हामीले स्पेसिफिक हिट क्यापासिटीको बारेमा बुझ्यौँ। अब यो परिभाषा लेखिदिन्छु, त्यसपछि यसको युनिट्सहरूको बारेमा मैले कुरा गर्छु। Okay, the heat required to change the temperature of a substance of 1 kg mass by 1 degree Celsius is the specific heat capacity of that substance. ल, यो डेफिनेसन छ, इङ्ग्लिसवालाले इङ्ग्लिस लेख्नुहोस्, नेपालीवालाले नेपाली लेख्नुहोस् है।
यहाँ के भनेको छ? यहाँ the heat लेखे पनि हुन्छ, the amount of heat required to change the temperature of a substance of 1 kg। यो चाहिँ 1 केजी मास चाहिँ छुट्नु भएन। र कति डिग्रीले? थ्रु 1 डिग्री भनेको by 1 degree Celsius. The amount of heat required to change temperature of unit mass of substance through unit degree Celsius, through unit degree Celsius is called specific heat capacity of that substance भने पनि हुन्छ। धेरै कुरोहरू छ, यो लेखे पनि हुन्छ। ओके, त the heat required to change the temperature of a substance of 1 kg mass by 1 degree Celsius is the specific heat capacity of that substance. त्यही सब्सटान्सको, जुन सब्सटान्स हामी 1 केजी लिएको छ। The amount of heat लेख्नुहोस्, the heat लेख्नुहोस्, यही कुरो लेखिदिँदा भयो। यहाँ 1 डिग्री सेल्सियस भने पनि हुन्छ अथवा 1 केल्भिन लेखे पनि हुन्छ, भनेको अर्को परिभाषा पनि लेख्न सकिन्छ। कसरी लेख्न सकिन्छ अर्को परिभाषा? The amount of heat required to change temperature of unit mass of substance through unit degree Celsius or unit Kelvin is called specific heat capacity of that substance. त्यसरी भने पनि भयो, होइन भने यही लेखिदिए पनि भयो। ल, कुरो क्लियर भयो। त्यसै गरी यो कुरो पनि लेख्न सकिन्छ। नेपालीवालाले यही लेख्नुपर्ने हुन्छ, इङ्ग्लिसवालाले यही लेख्नुपर्ने हुन्छ। कुनै 1 केजी पिण्ड भएको पदार्थको तापक्रम, पदार्थ हुनु पर्यो है, पानी, कतिपय स्टुडेन्टले पानी लेखिदिनुहुन्छ मात्रै, त पानीको मात्रै पदार्थ, त्यसमध्ये पदार्थ मतलब पानी पनि पर्यो, सबै थोक पर्यो, सलिड लिक्विड ग्यास सबै थोक पर्यो। त्यही भएर पदार्थ लेख्दा सबभन्दा राम्रो। तापक्रम 1 डिग्री सेल्सियसले अथवा 1 केल्भिनले लेखे पनि हुन्छ। 1 डिग्री सेल्सियसले परिवर्तन गर्न, यहाँ परिवर्तन, यहाँ कतिपयले लेख्नुहुन्छ बढाउन लेखिदिनुहुन्छ, 1 डिग्री रेज गर्न, बढाउन लेखिदिनुहुन्छ। त्यो बढाउनु भन्दा परिवर्तन लेख्नुहोस् ताकि बढाउन र घटाउन पनि हुन्छ। परिवर्तन गर्न, यो परिवर्तन गर्न नोटिस गर्ने, आवश्यक तापलाई अथवा आवश्यक ताप शक्तिलाई उक्त वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ भनेर लेखिदिनुहोस्। ओके, क्लियर भयो। यो दुई तिनवटा कुरामा गर्दाखेरि एकदम प्रष्ट भइदिन्छ। अब कसैले पदार्थको ठाउँमा पानी लेखिदिनु भयो, यो परिवर्तनको ठाउँमा बढाउन लेखिदिनु भयो, गलत हुँदैन, तर मार्क्स चाहिँ अलिकति घटाइदिन्छ टिचरले। त्यही भएर पानीको मात्र होइन कि सबै थोकको हुन्छ, त्यही भएर सबै थोकलाई सबैलाई पुग्ने गरी परिभाषित गर्नुपर्ने हुन्छ। ल, यो भयो के त यसको परिभाषा। र अघि मैले के बुझाएँ? व्यवहारिक कुरो बुझाएँ। अब यसको एसआई युनिट के हुन्छ त? यसको एसआई युनिट हुन्छ स्पेसिफिक हिट क्यापासिटीलाई केले डिनोट गर्ने? यसले अथवा सीले, हामीले यसले नै भनौँ। र यसको नोटेसन त के भइदियो? यस है, यस लेख्दा भयो, ठिक छ। अब एसआई युनिट यसको के हुन्छ हेर्नुहोस्, यो joule per kg per degree Celsius, joule per kg per degree Celsius। पढ्ने बेला joule per kg per kilogram per degree Celsius भन्छ, भनेको जुल प्रति केजी प्रति डिग्री सेल्सियस। तर यो दुईटा गर्नु पर्दैन, यो भनेको जुल पर केजी अनि पर डिग्री सेल्सियस यसरी लेख्नु पर्दैन, एउटै यो प्रति एउटै यसरी लेखिदिए भयो, अनि बाँकी यो छ, ठिक छ। अथवा यो भयो एसआई युनिट कसको? स्पेसिफिक हिट क्यापासिटीको, विशिष्ट तापधारण क्षमताको यो भयो यो, ठिक छ। अब यो पनि लेखिन्छ है, जुल पर केजी अनि यो पर केल्भिन यसरी पनि लेखिन्छ। यो डिग्री सेल्सियस केल्भिनमा यसरी लेखे पनि हुन्छ। कतिपय बुकहरूमा हेर्नुहुन्छ भने यो यसरी लेखेको हुन्छ। कसरी लेखेको हुन्छ हेर्नुहोस्, यसलाई जुल भन्छ, यसलाई केजी अनि -1 पावर अनि यो यसरी लेख्छ। यो पनि पढ्ने भनेको सेम नै हो, joule per kg per degree Celsius power -1 -1। यो र यो एउटै कुरो, लेख्ने तरिका मात्रै फरक हो, यो कुरो चाहिँ एउटै हो। यसलाई कसरी लेखिया हुन्छ? यो भनेको joule per kg per kelvin यसरी लेखिया हुन्छ। यो र यो कुरो एउटै हो के, त्यही भएर कन्फ्युज हुनु छैन कि यो पढ्यो यो के हो के हो होइन। यो जुन बेला जे पनि लेख्न सक्छ, यो फर्मेटमा लेख्न सक्छ, यो फर्मेटमा पनि लेख्न सक्छ, तर तपाईँले यसलाई चाहिँ ध्यान दिनै पर्ने हुन्छ, ठिक छ।
यो पनि केल्भिन पनि यहाँ लेखिसकेका छौँ, बुझिसकेका छौँ भने यो केल्भिन पनि हो। र केमिस्ट्रीमा यो केजीको ठाउँमा मोल लिएको हुन्छ, के हुन्छ? Joule per mole per degree Celsius लेखिया हुन्छ। अब केमिस्ट्रीको कुरो गरेको छैन, हामी फिजिक्सको कुरो गरिरहेछौँ, त्यही भएर यसरी नै युज गरौँ। धेरै भइदियो भने फेरि तपाईँलाई अप्ठ्यारो हुनसक्छ के के छ, तर धेरै कुरोहरू यसमा छ। ल, यो के भयो त? यसको नोटिस यसैबाट आएको हो, अरू कहीँबाट आएको छैन। यो यहाँ हेर्नुहोस्, यो यसै यो भनेको के हो त? यसको युनिट जुल हो कि होइन, अनि यसको युनिट केजी हो कि होइन, अनि यसको युनिट टेम्परेचरको यो डिग्री सेल्सियस चेन्ज भनेको त्यही त हो कि होइन। भनेपछि यस is equal to के भयो त formula? S is equal to Q अनि एमडिटी भएको हो नि त। त यो जुल भयो, अनि यहाँ केजी भयो, अनि यो डिग्री सेल्सियस भयो। यसैलाई त हामी लेखेको हो यो, ठिक। त यो फर्मुला थाहा छ भने पनि तपाईँलाई युनिट तपाईँ बुझिहाल्नुहुन्छ, समस्या छैन। ल, यो त भयो के त स्पेसिफिक हिट क्यापासिटीको युनिट। ल, अलिकति यसको अझ पनि म बुझाइदिन्छु, त्यसपछि यो खतम हुन्छ। ल हेरिदिनु। ल, स्पेसिफिक यदि हेर्ने हो भने अब सबै न्युमेरिकल प्रब्लम गर्दाखेरि, म्याथमेटिकल गणितीय समस्या गर्दाखेरि यो तापको स्पेसिफिक हिट क्यापासिटी वाटरको तपाईँलाई याद हुनुपर्छ। बाँकी कुरो दिइराखेको हुन्छ, वाटरको दिन सक्छ, पानीको दिन नि सक्छ, नदिन नि सक्छ। त specific heat capacity of water कति हुन्छ? 4200, 4200 joule per KG per degree Celsius यसरी लेखेको हुन्छ, अथवा 4200 लेखेको हुन्छ जुल यहाँ पर केजी पर डिग्री सेल्सियस लेखेको हुन्छ, अथवा यो केल्भिनमा पनि लेखेको हुनसक्छ, यही लेखेको हुन्छ। यो त के त एसआई युनिट हो हैन। अब यो सबै सधैँभरि एसआई युनिटैमा दिन्छ भने जरुरी छैन, बटार दियो भने तपाईँलाई यो युनिटलाई यसरी पनि दिन सक्छ, calorie per gram per degree Celsius यसरी पनि दिन सक्छ। यो के भइदियो त? यो specific heat capacity of water हैन, यो हो। यो फर्मेटमा पनि दिन सक्छ, क्यालोरी पर ग्राम भनेको यो कति हुन्छ? 1 हुन्छ, 1 क्यालोरी पर ग्राम। यो कुरो र यो कुरो एउटै कुरो है त। यो कन्भर्सन गर्दा यो एसआई युनिटमा दियो भने यो होइन भने 1 calorie per gram per degree Celsius भनेको यो के दियो त? यो कहाँबाट आएको हो त? यसैबाट आएको हो। यो सिजिएसमा, यो तपाईँको एसआई युनिटमा त प्रायः जसो यही नै दिइराखेको हुन्छ। तर यसले पनि हामीलाई अप्ठ्यारो मान्नु पर्दैन यो के हो भनेर, यो स्पेसिफिक हिट क्यापासिटीको युनिट नै हो। यहाँ एसआईमा लेखिया छौँ हामी। ओके, ल अब त्यसै भए कतिपयलाई के हुन्छ भने वाटर कुलेन्टको रूपमा किन, जे पनि कुलेन्ट भनेको बुझ्नुहुन्छ नि, सेलाउने काममा जुनसुकै कुरोलाई सेलाउन दिनु छ, गाडी तातेको छ सेलाउनु छ, कुनै भाँडो तातेको छ सेलाउनु छ भने पानीमा हामी डुबाउँछौँ अथवा पानी त्यसमा फाल्छौँ। सेलाउने काममा कुलेन्टको रूपमा हामी वाटरलाई नै युज गर्छौँ। किन त? किनभने यसको विशिष्ट तापधारण क्षमता, स्पेसिफिक हिट क्यापासिटी बढी हुन्छ त्यो यो, त्यही भएर 4200। अब यो भन्नु छैन कि सबैमा यही हो, होइन, तरल पदार्थमा सबैभन्दा बढी चाहिँ पानीकै हुन्छ होइन भने यो सबै हाम्रो कन्सेप्ट के भइदिएको हुन्छ स्टुडेन्टको, यो सबैभन्दा बढी त यसैको हो। तपाईँको चार्ट पनि दिएको हुन्छ, त्यो चार्टमा हेर्नु होला, तर चार्टमा सबैभन्दा बढी यो पानीकै आउँछ। जुन टेबल दिएको छ स्पेसिफिक मट्टी तेलको, डिजेलको, पेट्रोलको, काँचको, यो सबैको जुन दिएको छ स्पेसिफिक हिट क्यापासिटी सबैभन्दा बढी त्यहाँ तपाईँको पानीकै दिएको छ। त त्यही अनुसार हामीले के बुझ्छौँ कि सबैभन्दा बढी पानीकै हो कि होइन, सबैभन्दा बढी पानीकै होइन, योभन्दा बढी हाइड्रोजनको। त यदि हामी ग्यास, सलिड, लिक्विड र ग्यास भनेको ठोस, तरल र ग्यास लिने हो भने सबैभन्दा बढी कसको हुन्छ त? ग्यासको स्पेसिफिक हिट क्यापासिटी बढी हुन्छ, त्यसपछि तरलको, त्यसपछि सलिडको भनेको ठोसको। सबैभन्दा बढी ग्यासको हुन्छ, हाइड्रोजन ग्यासको। त्यो पछि पढ्नु छ, 10मा हामीले पढ्नु छैन। अहिलेको लागि तपाईँलाई बुझ्दा के भयो भने तरलमा सबैभन्दा बढी चाहिँ, अथवा यसरी बुझ्दा भयो ठोस र तरलमा सबैभन्दा बढी चाहिँ तरलको हुन्छ र तरलमा सबैभन्दा बढी पानीको स्पेसिफिक हिट क्यापासिटी हुन्छ। अब हिट क्यापासिटी बढी हुनु भनेको बिस्तारै तातिने र बिस्तारै सेलाउने, यसले कुनै गाडीबाट के हुन्छ बढी हिट निकाल्छ, चाँडै चिसो पारिदिन्छ, त्यही भएर यसले कुलेन्टको रूपमा युज गरिन्छ। किन? किनभने यसको स्पेसिफिक हिट क्यापासिटी बढी हुन्छ, तर सबैभन्दा बढी चाहिँ हुँदैन। तपाईँको लागि अहिले सबैभन्दा बढी बुझे पनि हुन्छ 10को बेसमा जुन टेबलहरू दिएको छ त्यो अनुसारको।
नत्र भने योभन्दा बढी कसको हुन्छ? ग्यासको, र ग्यासमा पनि कसको? हाइड्रोजनको। ओके, ठिकै छ, त्यो पछि इन्ट्रान्सहरूमा पढ्नुपर्ने हुन्छ, प्लस टूमा गइसकेपछि त्यो पढ्नुपर्ने हुन्छ। त यो भयो के त स्पेसिफिक हिट क्यापासिटीको बारेमा सानो कुरोहरू भयो हैन। यो कुरो चाहिँ याद गर्नै पर्ने हुन्छ। अनि त्यसपछि हामी फेरि मैले म्याथमेटिकल गणितीय समस्या पढाउँदाखेरि फेरि स्पेसिफिक हिट क्यापासिटीको बारेमा अलिकति त्यहाँ पनि कुरा गर्छु। अझ यो इम्पोर्टेन्ट भएकोले यसमा सर्ट क्वेसन पनि छ, लङ क्वेसन पनि छ, एमसिक्यू पनि छ। भनेको अब्जेक्टिभवाला क्वेसन दिएर एबिसिडी भन्छ नि, अ आ इ तपाईँको बुकमा नेपालीमा दिएको छ, 1 2 3 4 चारवटा अप्सनवाला, त्यहाँ पनि सोध्ने खाले छ। यहाँबाट सर्टमा पनि सोध्ने, लङमा पनि सोध्ने र गणितीय समस्यामा पनि सोध्ने भएकोले यसलाई छुट्टै मैले भिडियो बनाएर तपाईँलाई डिस्क्राइब गरिदिएको। ओके, यो सबै थोक होइन तर पनि यो धेरै थोक हो तपाईँको लागि, स्टुडेन्ट 10 क्लासको स्टुडेन्टको लागि। हस्,